जय श्री हरि, जय श्री स्वस्थानी माता, ओम नमः शिवाय, जय श्री माधव नारायण। हजुरहरू समक्षमा हामीले श्री स्वस्थानी ब्रत कथा श्रवण गराउँदै गराउँदै आउने क्रममा आज अन्तिम भाग, अन्तिम अध्याय 31 अध्यायको पावन दिव्य कथा प्रसङ्ग लिएर म टीकाराम पौडेल उपस्थित भएको छु। सधैँको वर्ष झैँ यसपालि विक्रमसम्म 2081 सालमा पनि हजुरहरू सबैले जो प्रश्न राखिराख्नु भएको छ, जिज्ञासा राखिराख्नु भएको छ कि कथा श्रवण त गरियो तर कथा श्रवणको पूर्ण फल प्राप्तिका लागि के गर्नुपर्दछ भन्ने हजुरहरू धेरैजनाको यो प्रश्न रहेको छ। अनि हजुरहरू कतिजना परदेशमा हुनुहुन्छ भनिराख्नु भएको छ, हामी परदेशमा छौँ, व्रत बस्न पनि सकिएन, कथा सुनेका छौँ, हामीलाई राम्रो होस् भन्नका लागि के गर्ने भन्ने हजुरहरूको प्रश्न रहेको छ। सधैँको वर्ष चाहिँ यसपालि पनि हामीले हजुरहरू सबैलाई व्रतकथाको पूर्ण शुभफल प्राप्ति होस् भनेर होम हवन आदि कर्म गराउँदैछौँ। सत्यनारायण भगवानको पूजन, श्री स्वस्थानी भगवती उनै परमेश्वरी अनि भगवान शिवजीको पूजन सहित हामीले चरु हवन गराउँदैछौँ, होम हवन। हजुरहरू सबैले कथा श्रवण गर्नुभएको छ, सबैलाई श्रवणको पूर्ण फल मिलोस् भन्ने उद्देश्यले हामीले यो कर्म गराउँदैछौँ। हजुरहरू धेरैजनाले त नाम गोत्र टिपाइसक्नु भएको छ, धेरैजनाले सेवा दक्षिणा पनि पठाउनु भएको छ। हजुरहरूमा आफूमा गच्छे छ, शक्ति छ भने हजुरहरूले पठाउन पनि सक्नुहुनेछ सेवा दक्षिणा। होइन भने हामीले सबैलाई कुनै पनि सेवा दक्षिणै पठाउनुपर्छ भनेर कर लगाउन खोजेको चाहिँ हामीले छैन र पठाउनै पर्छ भन्ने पनि हजुरहरूमा छैन भने त्यसरी हामीले चाहिँ सोच्नु पनि हुँदैन। तर जसले हजुरहरूले पठाउनु भएको छ, जसले पठाउनु भएको छैन, उहाँहरू नपठाउनेका लागि पनि त्यो पूर्ण फल मिलोस् भनेर हजुरहरूले त्यो डबल पुण्य पनि प्राप्त गर्दै हुनुहुन्छ। किनभने धेरैजनाले पठाउनु भएको छ र कतिजनाले हजुरहरू धेरैजनाले पठाउनु पनि भएको छैन। त्यसैले उहाँहरूलाई पनि राम्रो होस् भनेर हजुरहरूले पठाएको केही सेवा दक्षिणा हामीले होम हवन आदि पूजामा सामग्रीमा प्रयोग गरिदिएर, गुरु दक्षिणाहरूमा प्रयोग गरिदिएर हामीले चाहिँ त्यो कामना पनि गर्नेछौँ। हजुरहरूको नाम गोत्र सबै उच्चारण गरेर हामीले हजुरहरूको घरमा सुख शान्ति समृद्धि प्राप्ति होस्, नवग्रह शान्ति होउन् र कथा श्रवणको पूर्ण फल हजुरहरूलाई मिलोस् भनेर नै यो कर्म गराउँदै आइरहेका छौँ। गत वर्षमा पनि हामीले गरायौँ। अब यसपालि पोहोरको जस्तो अलिकति ठुलो ठाउँ चाहिँ छैन। यसपालि हाम्रो यहाँ घर आश्रममा जो निर्माणको कार्य चलिरहेको छ, हजुरहरू आइरहनेले त देख्नु पनि भएको छ, निर्माणको कार्य चलिरहेको कारणले गर्दाखेरि पूर्ण सकिएको छैन। त्यसैले हामीले अलिकति सानो सानो ठाउँ लिएर त्यहीँनिर होम हवन कर्म गराउँदैछौँ, यी कर्महरू गराउँदैछौँ।
यहाँ हामीले हवन कुण्ड तयार गर्दैछौँ। हजुरहरू नजिक हुनुहुन्छ भने, आउन सक्नुहुन्छ भने तत्काल फोन गरेर आउने जानकारी दिनुभयो भने हामीलाई यहाँ व्यवस्थापन गर्न धेरै सहज हुन्छ।
यसपालि पनि अब काठमाडौँ वरिपरि हुनुहुन्छ, केही आफ्नो हातले चरु हवन गरौँ न त भन्ने इच्छा छ भने अब नजिक नजिक हुनुहुन्छ भने आउन पनि सक्नुहुन्छ। हजुरहरू चाहिँ रिङ रोड भित्रबाट अथवा रिङ रोड बाहिरबाट, काठमाडौँ बाहिरबाट आउँदै हुनुहुन्छ भने अब धेरै टाढा टाढाबाट हजुरहरूलाई सम्भव नहुन सक्छ, तर नजिक नजिकबाट आउँदै गर्दाखेरि चाहिँ माछा पोखरी सपिङ सेन्टर, जो माछा पोखरी गङ्गाबु नयाँ बस पार्क माछा पोखरीबाट सपिङ सेन्टर अगाडिबाट फुटुङ साङ्ला जाने गाडी लाग्छ। अनि त्यहाँबाट हजुरहरूले गाडी चढेर आइसकेपछि फुटुङ स्कुलभन्दा 200 मिटर अगाडिपट्टि जयन्तीपुर एकता बस्ती भनेर लेखेको एउटा गेट छ, हो त्यहीँनिर ओह्रालिदिनु भनेर भन्नुभयो भने गाडीवालाले ओह्रालिदिन्छन्। त्यो गेटभित्रको बाटो सिधा अगाडि दायाँ बायाँ नलागिकन अगाडि आउनुभयो भने अनि हजुरहरूले टीकाराम पौडेल गुरुजीको घर भनेर अथवा आश्रम भनेर हजुरहरूले सोध्दै आउनुभयो भने अब त्यहाँ जो स्थानीय हुनुहुन्छ उहाँहरूलाई त प्रायः थाहा हुन्छ, अब बाहिरबाट आउनुभएकाहरूलाई थाहा नहुन सक्छ। स्थानीयलाई नै त्यहाँ सोध्न पुग्नु भएछ भने उहाँहरूले चिन्नुहुन्छ प्रायः, अनि हजुरहरू आइपुग्नुहुन्छ। अथवा आफू आफ्नै साधनमा आउँदै हुनुहुन्छ भने माछा पोखरीबाट फुटुङ स्कुल हजुरहरूले सोधेर अथवा फुटुङ सोधेर नेपालटारको पुल हुँदै, नेपालटारको पुल पहिले सोध्नु होला, नेपालटारको पुलबाट दायाँ बायाँ नलागिकन फुटुङ स्कुल सोधेर अनि फुटुङ स्कुलबाट अलिकति अगाडि जयन्तीपुर गेटमा हजुरहरू आएर त्यसभित्रको बाटो सिधा आउनुभयो भने त्यहाँ अल्मलिँदैन कतै पनि, हजुरहरू त्यसरी पनि आउन सक्नुहुनेछ। तर यसपालि हामीले धेरै कर चाहिँ लगाएका छैनौँ आउनु नै भनेर चाहिँ, किनभने काम चल्दैछ, निर्माणको कार्य चल्दैछ, त्यसै कारणले गर्दा हो। हजुरहरू सबैलाई राम्रो होस् भनेर हामीले यो कर्म गराएका छौँ। हजुरहरूले पठाउनु भएको सेवा दक्षिणाबाट र धेरैजनाले कतिजनाले चाहिँ वृद्ध वृद्धाश्रममा भोजन गराइदिनु भनेर सेवा दक्षिणा पनि पठाउनु भएको छ। अथवा हामीले हजुरहरूले पठाएको केही दक्षिणाबाट काहीँ अपाङ्ग अथवा गुरुकुल त्यस्ता विभिन्न जहाँ अप्ठ्यारो परेको छ त्यहाँनिर हामीले केही भोजन अनि लत्ता कपडाहरू केही सेवा दक्षिणाहरू पनि पुर्याउँदै आइरहेका छौँ। विभिन्न कर्महरू अब हामीले सके अनुसारको हामीले कर्म गरिरहेका छौँ र सेवा नै धर्म हो। हामीले सबैको हितका लागि कर्म गर्नुपर्दछ, स्वार्थका लागि होइन भन्ने उद्देश्य तपाईँ हामीले लिएर अगाडि बढ्यौँ भने हाम्रो धर्मको प्रचार पनि हुन्छ। हामीले नै गर्ने हो धर्मको प्रचार। त्यसैले भिडियोलाई सेयर गरिदिनु भएको छ, धेरैजनाले लाइक कमेन्ट गरेर हामीलाई साथ दिनुभएको छ। अब हाम्रो समापन भनेको 30 गते हुने हो। हामीले 30 गते बिहान 7 बजीदेखि कर्म आरम्भ गर्छौँ अनि 11 बजी चाहिँ हाम्रो सकिन्छ। हामीले यसरी अगाडि बढ्नेछौँ। जसरी हुन्छ हजुरहरूलाई राम्रो होस् भन्ने कर्म हामीले गराइरहेका छौँ र हजुरहरू जसले सेवा दक्षिणा पठाउनु भएको छ उहाँहरूको नाम पनि म यहाँ उच्चारण गर्दैछु र यो नाम उच्चारण गरिरहँदा, यो भिडियो बनाइरहँदाखेरि यस पछाडि पनि हजुरहरूले पठाइराख्नु भएको छ, यहाँ मेसेजहरू आइरहेको छ। अब हामीले गरेको कर्मको लाइभ चाहिँ हामीले फेसबुकबाट हाम्रो टिकाराम पौडेल फेसबुक छ, त्यहाँबाट हजुरहरूलाई हामीले देखाउने प्रयास गर्नेछौँ। अब हजुरहरूले हामीलाई जोडिनका लागि चाहिँ के गर्ने त, ब्याङ्क एकाउन्ट कहाँ छ, हजुरलाई सेवा दक्षिणा पठाउन कसरी भनेर भन्नुहुन्छ भने हामीले यही भिडियोको डिस्क्रिप्सनमा ब्याङ्क एकाउन्ट नम्बर राखिदिनेछौँ, यहाँ स्क्रिनमा पनि हामीले राखिदिनेछौँ। अनि हजुरहरूले टिकाराम पौडेल जो फेसबुक पेज पनि छ अनि फेसबुक प्रोफाइल पनि छ, त्यहाँनिर म्यासेज पठाएर पनि जोडिएर पनि हजुरहरूले नाम गोत्रहरू टिपाउन सक्नुहुन्छ। सेवा दक्षिणै पठाउनुपर्छ भन्ने होइन, तर जसले पठाउनु भएको छैन पठाउनेले उहाँहरूको पनि कर्म गरिदिनु हो, यो पनि हजुरहरूले बुझ्नुहोला। किनभने हजुरहरूले जतिले पठाउनु भएको छ पठाउन नसक्ने पनि त हुनुहुन्छ, सबैसँग धन सम्पत्ति छ भन्न पनि सकिँदैन, यो माध्यम कतिलाई आउँदैन पनि भएर पनि हो कि होइन भन्नु न। हो त्यस्तो अवस्थामा हजुरहरूले पठाएको सेवाले नपठाउनेको पनि उद्धार हुन्छ, सबैको हुन्छ यो, हजुरहरूले चिन्ता नलिनुहोला। र 9810456115 त्यो मोबाइल नम्बरमा वाट्सएप छ, त्यहाँ पनि हजुरहरू जोडिन सक्नुहुनेछ। केही दानदाताहरूको नाम छ र त्यति मात्रै होइन, अनि नाम गोत्र मात्र टिपाउनेवालाको पनि नाम यहाँनिर छ, सबैको नाम हामी गोत्रसहित उच्चारण गर्नेछौँ।
गोत्रसहित हामीले यहाँ होम हवन गराउँदा हजुरहरूको नाम अनि गोत्र त्यतिखेर उच्चारण गर्छौँ। तर अब अहिले यहाँ फेरि हजुरहरूको गोत्र सबै परिवारको नाम भनिरहँदा समय धेरै लाग्छ र भिडियो लामो हुनसक्छ, त्यसैले म यहाँ चाहिँ नाम र थर मात्रै बताउँदै जान्छु। महाप्रसाद पौडेल काठमाडौँबाट प्रतिमा कार्की, धनकुमारी अधिकारी पाण्डे, मनमाया घनश्याम मगर, शान्ति कौशल्या, पोषराज तामाङ, झम्कप्रसाद खतिवडा, क्रान्ति मास्के, मिरा मास्के, गङ्गा मास्के, विश्वास मास्के, रेणु कार्की, कृष्ण कुमारी सिमखडा सुवेदी, श्रीमान वासुदेव शर्मा, कुलबहादुर पवित्रा, नमर नेपाली, नीलकण्ठ सापकोटा, ईश्वर कुमार धमला, दामोदर ढुङ्गाना, प्रेमा राणा, हरिमाया घिमिरे, निशा महरा, खेमराज ओली, ज्ञानीमाया तामाङ, कुमारी लिम्बू, काशीनाथ भण्डारी, बुद्धिमाया मगराती, देवेन्द्र राज दाहाल, मेरो बुवाको नाम केशवराज त्रिपाठी भनेर टिपाउनु भएको छ, अनि आमाको नाम सोमकुमारी त्रिपाठी, अनि कोमल प्रसाद त्रिपाठी, गौतम गोत्र, भीमबहादुर अधिकारी, जनकलाल श्रेष्ठ, टिकाराम टिका कुमारी काफ्ले, शोभा श्रेष्ठ, जनकलाल श्रेष्ठ, सानु बिसुखे, छवि रिजाल, मैया मल्ल काशी, सावित्री यशोदा राई, खिमबहादुर बिसी, अल्बिना तामाङ, विमला तामाङ, तुलसी मिश्र, दीपक बहादुर घरती, सृजना घरती, धनपति तिवारी, गुरुप्रसाद ओली, नेकमाया वानिया, वीणा कुमारी खत्री, निरबहादुर कार्की, भीमकुमारी गुरागाई, विशेष चौधरी, टेकमाया वानिया, देवी आले, वजिर सिंह, प्रवेश भण्डारी, देवेन्द्र बहादुर थापा, इन्दु श्रेष्ठ, सुप्रिया चन्द, मुक्तिदेवी श्रेष्ठ, नानीमाया बस्नेत, मनिष पङ्गेनी, ईश्वर थापा, खुमा कुमारी, सबिना बोहोरा, रूपामाया खकुरेल, ललित लक्ष्मी प्राप्ति छेत्री, मानबहादुर श्रेष्ठ, सर्वज्ञ शर्मा, राजेन्द्र ओली, पूर्णिमा तामाङ, शोभाकर काफ्ले, इन्द्रा देवी ओली, सञ्जीव राज आचार्य, खिमसरा पण्डित, मोहन बहादुर बस्नेत, विशाल पौडेल, अन्जु तण्डुकार, शान्ता कार्की, कल्पना श्रेष्ठ, गोरखबहादुर शाह, दानबहादुर घिमिरे, खोब राज गोमा, पुष्टराज सिगदेल, खेमबहादुर सुवेदी, शोभा सापकोटा, टिकादेवी दङ्गल, रामप्रसाद तिवारी, बसन्त श्रेष्ठ, चक्रपाणी तिमसेना, हुमकुमारी खड्का, इन्द्रप्रसाद पौडेल, सुभाष लामिछाने, टिकाराम काफ्ले, शिव श्रेष्ठ, देवनारायण महर्जन, लेखनाथ आचार्य, टिकाराम पौडेल, कमला ओली, कौशिला थापा, जनक प्रसाद बस्याल, खुमी रगाल, बेलकुमारी पछाई, पुनिता बराई, सुभाष लामिछाने, मधु भूषाल, टिकाराम अधिकारी, ढाकाराम अधिकारी, मानन्द जैसी, निराजन पौडेल, खिमसरा पण्डित, पार्वती पन्थी, अरुण गिरी, अम्बिका गङ्गा बस्नेत, ओम कुमारी गौचन, कुलप्रसाद गौचन, रोमा कुमारी गौचन, भुवन गौचन, ममता गौचन, प्रेम गौचन, बालप्रसाद शेरचन, भुवन गौचन, दीपक बस्नेत, कमला ओली, विमलानाथ योगी, विष्णुप्रसाद केसी, प्रदीप थापा, रेणुका देवी सुवेदी, हेम ढुङ्गाना, बोम बहादुर रोका मगर, छविलाल पौडेल, चित्रकला देवी, धर्मराज महर्जन, सुनिल कुमार, शोभा भण्डारी, फणिन्द्र भूषाल, डम्बर कुमारी गैरे, वैकुण्ठ खरेल, दुर्गादेवी चौलागाई, कल्पना थापा श्रेष्ठ, चन्द्रा धमला, विनिता पराजुली, सजिना खत्री, असोज हेमकुमारी भण्डारी, गीता पछाई, रूपा सुनार, सुशीला गौतम, माया खकुरेल, मिलन श्रेष्ठ, कुमार भण्डारी, घनश्याम भूषाल, मिना गौतम लिम्बू, सागर लेखक सपरिवार सबै हुनुहुन्छ, हेम ढुङ्गाना सपरिवार हुनुहुन्छ, यारी क्षेत्री सपरिवार, सबैको यो सपरिवार हो यहाँ। देवी माया थापा मगर, कृष्ण कुमारी उपाध्याय ढुङ्गाना, शिरीष कार्की, विजय खड्का, कमला थापा, लता तामाङ, कमला ढकाल, धुन्दिराज श्रेष्ठ, स्मृति श्रेष्ठ कटवाल, दीपक खड्का, मैया देवी मल्ल, जानकी देवी पाल को नाममा छोरा हरिश पाल भनेर भन्नुभएको छ। भक्तिराम गैरे, दिवाकर आदित्य महर्जन, अनु डङ्गोल, विकास अधिकारी, गोमा खराल, श्यामप्रसाद खराल, पार्वती खराल, रिता खराल, विशाल खराल, रितिका खराल, गोचना प्रधान, सुमित्रा राई, थुमा थापा, रमला भट्टचन, चन्द्रप्रसाद सापकोटा, सृजा सुवेदी, टिकाराम बस्याल, वासुगङ्गा पौडेल, सीता शर्मा, अल्केश बुढाथोकी, ईश्वरी पङ्गेनी, दीपक पौडेल, सोफिया महर्जन, चन्दा तामाङ, सुरेश चन्द, रोमबहादुर कुनुवार, मैयादेवी मल्ल, बिना थुयाल, सुभाष रमेश सुवाल, अनुष्का श्रेष्ठ, रबिन गुरुङ, रिमा लेप्चा, कुमार कृष्ण खुसी भण्डारी, उर्वशी थापा क्षेत्री, विक्रम रेग्मी, लक्ष्मी थापा गौतम, भावना कवर, अनुप घिमिरे, राधिका कडेल, प्रकाश सापकोटा, देवी घिमिरे, चक्रपाणी तिमसिना, शिरीष जङ्ग कार्की, टुकनाथ सापकोटा, नरबहादुर भट्टराई, नर्मदा थापा, शोभा शाह, विनोद दुवाडी, विष्णुमाया राणा मगर, टिकामाया नरबहादुर भुजेल, तिलक प्रसाद लुइटेल, टिका नारायण, सावित्रा भूषाल, धनपति तिवारी, कुलबहादुर कुमार, विक्रम रेग्मी, कृष्णबहादुर, निर्मला नेगी, रजनी बस्नेत, खेमचन्द्र भण्डारी, राधिका कडेल, तेजबहादुर गुरुङ, सृजना बराल, सुनिता डङ्गल, हेमराज कडेल, विश्वम्भर राज गुरुङ, सजिना खत्री, कौशिला थापा, सानु श्रेष्ठ, रामबहादुर खवास, रजनी कार्की बस्नेत, दिनेश मगर, हरिबहादुर अधिकारी, ओम प्रकाश नुरे, खुमी रगाल, सन्तोष कार्की डोली, आशिष अर्याल, हिरादेवी खड्की, कर्णबहादुर भण्डारी, मोहन बहादुर बस्नेत, रोमा गुरुङ, हेमा आले लगायत अरू पनि यहाँ धेरैभन्दा धेरै मेसेजहरू आइरहेको छ। कति हजुरहरूको यहाँ भन्न छुटे तापनि, किनभने धेरैजनाको यहाँ भनिरहँदा यो नाम मात्रै 15-20 मिनट लाग्ने रहेछ, त्यसैले हजुरहरूले नाम आएन भनेर चिन्ता नगर्नुहोला। हजुरहरू यहाँ नजिक जति हुनुहुन्छ, हजुरहरू यहाँ स्वयं आफू उपस्थित भएर पनि होम हवन गराउन सक्नुहुन्छ, आफ्नै हातले यसो चरु हवन पनि गराउन सक्नुहुन्छ। हामीसँग जे जस्तो सेवा सुविधा छ त्यही अनुसार हामीले हजुरहरूको स्वागत गर्नेछौँ। हजुरहरू आउन सक्नुहुन्छ, नजिक नजिक हुनुहुन्छ भने फोन गरेर आउनुहोला।
अब यो नाम उच्चारण गरिरहँदा यहाँभन्दा अरू नामहरू पनि हजुरहरूको आइरहेको छ है, यहाँनिर आइरहेको छ, एसएमएस त आइरहेको छ, तर हामीले अब यो भिडियो बनाउँदै गर्दा टिपेर उच्चारण गर्न मिलेन। त्यसैले हामीले यहाँ हजुरहरूको जतिको नाम आयो आइगयो, आएन भने पनि हजुरहरूको यो नाम गोत्र उच्चारण गरेर हामीले सङ्कल्प गर्नेछौँ।
हजुरहरूले कुनै चिन्ता नलिनुहोला र सबैको नाम उच्चारण हुन्छ। ओम टिभी नेपाल युट्युब च्यानल परिवार जति पनि हुनुहुन्छ, हाम्रो धेरै ठुलो परिवार बनिसकेको छ। धार्मिक क्षेत्रमा 10 लाख तपाईँ हामी पुग्नेवाला छौँ। हामीले यति मात्रै होइन, विभिन्न व्रत चाडपर्व आदिका जानकारी व्रतकथाहरू राखिरहेका छौँ। धर्ममार्ग युट्युब च्यानलबाट 18 महापुराण 18 उपपुराणका अडियो मार्फतका कथाहरू हजुरहरूले सुनिराख्नु भएको छ। अनि ओम टिभी नेपालबाट हामीले चतुर्मासमा विभिन्न 18 पुराणमध्ये चाहिँ विभिन्न धेरैवटा पुराणका कथाहरू पनि हामीले गरेका छौँ। अब फेरि फेरि पनि हामीले हजुरहरू समक्षमा लाइभ मार्फत पनि विभिन्न कार्यक्रमहरू ल्याउँदै जानेछौँ, विशेष सकेसम्म हाम्रो समयले भ्याएसम्म। र अब हामीले जे जति कर्महरू गर्दै जान्छौँ सिर्फ तपाईँ हाम्रो कल्याणका लागि गर्दै जानेछौँ। हजुरहरू चाहिँ जो हामीले ओम टिभी नेपालको कार्यालय हाम्रो घर आश्रम छ, यहाँनिर निर्माणको कार्यहरू चलिरहेको छ, आउन सक्नुहुन्छ। बीचबीचको समयमा पनि यसो अवलोकन पनि गर्न सक्नुहुनेछ भन्दै अब आउनुहोस्, सर्वप्रथम हामी ध्यान गरौँ अनि कथामा प्रवेश गर्नेछौँ। अरू अरू बाँकी बाँकी जानकारी हजुरहरू फेसबुकमा जोडिराख्नु भयो भने सबै कुरा त्यहाँ अपडेट नित्य भइरहन्छ, हजुरहरूलाई थाहा पनि हुनेछ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। र एउटा छोटो जानकारी पनि, हामीले एक अध्यायदेखि 31 अध्यायसम्म हजुरहरू समक्षमा पुरा एउटा भिडियो पनि राख्ने प्रयास गर्नेछौँ। त्यो लाइभ मार्फत पनि हुनसक्छ अथवा प्रिमियममा पनि त्यो आउन सक्छ। हामीले हाम्रो टेक्नोलोजीहरूले साथ दिएसम्म यो कर्म गर्नेछौँ। अब साथ नै दिएन भने त भन्न सकिएन, तर सम्भव भयो भ्यायो भने हामीले हजुरहरू समक्षमा एक अध्यायदेखि 31 अध्यायसम्मको पुरा एउटै भिडियोमा एउटा भाग पनि राख्ने प्रयास चाहिँ गर्नेछौँ। अथ एकत्रिंशोऽध्यायः। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, गोमालाई त स्वयं भगवान शिवको अनि पार्वतीको अनि सप्त ऋषिको कृपा थियो र स्वस्थानीको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनैले राजमाता बनाएको हुन सक्छ। सुलोचनाको पूर्वजन्मको अधुरो तपस्या थियो होला र यस जन्ममा पुरा गरेर सूर्य लोकमा चिरस्थायी बास पाइन् होली। काञ्चन मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए। उसको पुण्य फलबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक कुनै अरू जनताले प्रत्यक्ष देख्न पाएनन्। तसर्थ अब यस्तो कथा सुनाई बक्सियोस् जसले कुनै देवताको अनुग्रह नपाइकन पूर्व जन्मको अधुरो तपस्याले नधक्याइकन मरेपछि मात्रै पुण्यफल नपाइकन सच्चरित्रतापूर्वक दुखी जीवन बिताइरहेको बेलामा कसैको उपदेशको भरमा स्वस्थानीको व्रत पूजा र त्रिवेणीको मकर स्नान गरेर मात्र त्यस पुण्यका प्रभावले तुरुन्तै यसै लोकमा मकर स्नानको र स्वस्थानीको उद्यापन पूजा गर्दा गर्दै त्यसै ठाउँमा सबका सामु सबैले देख्ने गरी औला दौला सम्पत्ति पाएर यसै लोकमा गर्नसम्म सुख शैल गरेका केही छन् कि छैनन् अथवा कोही छन् कि छैनन्? छन् भने त्यस्ताको पनि एउटा कथा सुनाई बक्सियोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आज म प्रयागको त्रिवेणीको मकर स्नान साथै स्वस्थानीको व्रत पूजा मकरमा गरिने पञ्चरात्र व्रतको विषयमा अहिले यसै कल्पको 27औं चौघडीको तेस्रो युगको दोस्रो चरणमा काम्पिल्य नगरमा घटेको र मैले पनि मुनिहरूका मुखबाट सुनेको यो अति राम्रो कथा म तिमीलाई बताउँछु, ध्यानपूर्वक सुन। अघि कुनै समयमा त्यस काम्पिल्य नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण थिए अनि पतिव्रता धर्ममा रहने तिनकी पवित्रा नाम गरेकी पत्नी पनि थिइन्। पूर्व जन्मका कुनै दुष्कर्मले ती ब्राह्मण यस जन्ममा धन धान्यले रहित भएका गरिब थिए। धेरै मानिसहरूसित माग्दा पनि कहीँ पनि केही पनि भिक्षा पाउन्नथे, न कतै त्यस्तो खानेकुरा पाउँथे, न त कतै राम्रो वस्त्र नै पाउँथे। रूप र यौवनले मनमोहक रूप भएको उस पतिलाई उनकी पतिव्रता पत्नी पवित्रा सधैँ तन मनले सेवा गर्थे। कहिल्यै अतिथिको पूजा यानि भोजनले सत्कार गर्नु पर्यो भने तब त्यो नारी त्यो दिन भोकै रहन्थिन् र पनि विशालाक्षी अर्थात् बडा बडा आँखा हुने ती सुन्दरी अथवा त्यो सुन्दरी स्त्री मलिन मुख भएकी हुन्नथे। भन्नुको मतलब कहिले पनि निन्याउरो परिनन्। त्यस्ती अति सुन्दर दाँतवाली यानि हँसिली अनि आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गएकी तथापि पतिलाई कहिले पनि घरमा खान छैन भनी नझिझ्याउने आफ्नी पत्नीलाई देखेपछि एक दिन ती सुमेधा ब्राह्मणले आफ्नी भार्याको आफूमा भएको प्रेम बन्धनकन आफ्नो चित्तमा विचारेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै ती आफ्नी प्रिय भाषिणी पत्नीलाई भने, हे सुन्दरी, म के गरौँ, के काम गरौँ, केही गर्दा पनि मैले धन पाउन सकिनँ। ठुला ठुला भव्य भव्य बेस बेस मान्छेसँग पनि माग्दछु, तर ती पनि मलाई केही धन दिँदैनन्। हे सुन्दरी, अब म के गरौँ, कहाँ जाउँ, तिमी नै मलाई केही उपाय भन। हे प्रिय, बिना धनले त गृहस्थ्याइ चल्दैन त। अब तिमी मलाई धन कमाउनका निम्ति परदेश जानका लागि आज्ञा देऊ। धन कमाउनका लागि म परदेश जान्छु। त्यस देशमा पनि जो होनहार हुनु छ उही नै मिल्दछ, तर उद्यम त गर्नै पर्दछ। उद्यम नगरिकन कुनै पनि कामको पनि सिद्धि हुँदैन। त्यसै कारण बुद्धिमानहरू सधैँभरि कल्याणकारी राम्रो उद्यमको प्रशंसा गर्दछन्, यानि कि बुद्धिमानहरूले त्यसरी उद्यमको प्रशंसा गर्दछन्। आफ्ना पतिको त्यस्तो कुरो सुनेर आँखाभरि आँसु डबडबाएर विनयले गर्दन केही झुकाएर त्यो बुद्धिमती नारीले हात जोडेर बोलिन्, तपाईँ भन्दा जानकार यता कोही छैन। तपाईले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले यहाँ बोलिरहेकी छु। हमेशै आपत्तिमा फरेका पनि हितैषी मनुष्यहरूले हितकै कुरो बोल्दछन्। यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै मिल्दछ, यानि कि पहिले पहिले आफूले दान गरेको छ भने मात्र यो जुनीमा मिल्दछ, अथवा यो जुनीमा गरियो भने अर्को जुनीमा मिल्छ। दान नगरिकन त सुनको मेरु पर्वतमा गए पनि केही पनि पाइँदैन, अगाडि देखिन्छ मात्र तर हात केही पनि लाग्दैन। पूर्व जन्ममा जो विद्या दान गरेको छ, पूर्व जन्ममा जो धन दान गरेको छ, पूर्व जन्ममा जो भूमि दान गरेको छ, यानि कि जग्गा जमिन केही भूमि दान गरेको छ भने यस जन्ममा त्यही नै प्राप्त हुन्छ। यानि कि यहाँ बताउन खोजेको आफूले केही राखिएको छ यो जुनीमा भने मात्र आफूले प्राप्त गर्न सकिन्छ, नभए पाइँदैन। विधाता ब्रह्माले छैटीका दिन निधारमा जो लेखिदिएका छन् त्यही त्यही नै जहाँ गए पनि मिल्दछ। के नदिएको वस्तु कहीँ मिल्छ र? कहीँ गए पनि केही मिल्दैन। हे पतिदेव, पूर्व जन्ममा न मैले न तपाईले सत्पात्रहरूको हातमा थोरै वा धेरै कति पनि चोखो धन दान दिएका रहेनछौँ।
यदि पूर्वजन्ममा दिएको भए त यो जन्ममा पाइन्थ्यो नि। हामीले पूर्वजन्ममा केही पनि गरेका रहेनछौँ, दान कसैलाई दिएनछौँ। किनकि यो देशमा यानि यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा पहिले दिएको नै पाइन्छ। विश्वेश अर्थात् विश्वका पालक ईश्वरले अन्न मात्र त अर्थात् खाना मात्र त दान नगरेको भए पनि कुनै न कुनै प्रकारले दिन्छ यानि पुर्याउँछ। त्यसकारण हे पति, तपाईले पनि मैले पनि यहीँ नै बस्नुपर्छ। हे महामान्य स्वामी, तपाई नभइकन त म यहाँ एक क्षण मात्र पनि रहन सक्दिनँ। न आमा, न बाबु, न दाजु, न भाइ, न सासू, न ससुरा, न अरू मानिसहरू, न आफ्ना बन्धु बान्धवहरू, न पुरवासीहरू, न छरछिमेकीहरू, ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैनन् अर्थात् मन पराउँदैनन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भागा, दुष्ट यस्तो ठान्दछन् र नाना प्रकारका निन्दा पनि गर्दछन्। त्यसकारण यहीँ रहेर जो मिलेको खाई पी सुख सन्तोषपूर्वक विहार गर्नुहोस्। तपाईको भाग्य अनुसारको प्राप्ति यहीँ नै भइहाल्छ। किन हजुर जाने प्रयास गर्नुहुन्छ? ती पत्नीको यस्तो कुरो सुनेर अनि ती विद्वान व्यक्ति पनि त्यहीँ नै रहे, कतै गएनन् अरे, कतै गएनन्। यतिकैमा रहँदा बस्दा त्यहाँ कुनै दिन मुनिहरूमा श्रेष्ठ कौडिन्य मुनि घुम्दै फिर्दै टुप्लुक्क आइपुगे। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ती ब्राह्मणहरूमा श्रेष्ठ सुमेधाले पत्नीसहित जराक जुरुक उठे र उठेर शिर झुकाएर बारम्बार नमस्कार ढोग गर्दा भए र भने, म धन्य छु, भाग्यमानी छु, कृपा गरिएकोले कृतार्थ छु, आजै मेरो जीवन सफल भयो, मेरा अहो भाग्यले प्रभु देखिनु भएको छ, अर्थात् तपाईको दर्शन पाएँ। यति भनी ती मुनीश्वर कौडिन्यलाई ती सुमेधाले भने र अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौडिन्य ब्राह्मणलाई अर्घ्यादिले पूजा गरे। तब ती ऋषिलाई विधिपूर्वक बसाली यथेष्ट भोजन गराउँदै केही झुकी झुलकारी नगिचै उभिएकी ती स्त्रीहरूमा अति उत्तम पवित्रा ब्राह्मणीले विनयपूर्वक, हे विद्वान त्रिकालदर्शी मुनि, कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला? यति भनेर ती दयालु ऋषिलाई सोधिन् र फेरि भनिन्, हे दयालु ऋषि, पूर्वजन्ममा दान नदिइकन यस जन्ममा कसरी धन विद्या र असल गृहिणी पाइन्छ र? तैपनि मेरा पति मलाई छाडेर अर्कै देशतिर पराया नगरमा नचिनेका मान्छेसित भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनि, मैले उहाँलाई कैयन ठूला ठूला कारणहरूले घेरेर रोकेकी छु। मैले उहाँलाई पूर्व जन्ममा नदिएको कुनै पनि वस्तु अलिकति पनि यस जन्ममा कतै पाइन्न है यस्तो भनेर रोकेकी छु। मेरो अहोभाग्यले हे मुनि श्रेष्ठ, आज तपाईँ यहीँ नै आइपुग्नुभयो, जो सकेको सेवा सत्कार गर्न पाएँ। तपाईँको कृपा भयो भने मेरो दरिद्रता चाँडै नै नाश हुनेछ। यस कुरामा मलाई कति पनि संशय छैन। यति विश्वास छ, विश्वास फलदायक भनिन्छ नि त, त्यसैले विश्वास गरियो भने मात्रै फल पाइन्छ। हे ऋषिवर, कुन उपायले मेरो दरिद्रता निश्चय नाश हुन्छ? हे कृपाका सागर मुनीश्वर, यस बारेमा व्रत, तीर्थ, तपस्या, अनुष्ठान, नियम जे गर्नुपर्ने हो मलाई बताइ बक्सियोस्। जे उपाय गर्नु परे पनि म गर्नेछु। यति भन्ने यस्तो ती सुशीला सती साध्वीले कहेको कुरो सुनेर तब ती मुनिश्रेष्ठ कौडिन्यले मनमा नै केही बेर घोरिएर विचारी अनि सारा पाप समूहलाई शान्त पार्ने, समस्त दुःख दरिद्रता लगार्ने अत्यन्त श्रेष्ठ अति उत्तम यस लोकमा सम्पत्ति सुख ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे। हे पवित्र मन भएकी पवित्रा देवी, यसका लागि तिमीले 3 वर्षसम्म संयमपूर्वकको नियम पालना गर्नुपर्छ। यति भनी अनि प्रयागराजको त्रिवेणीको र त्यस त्रिवेणीमा गरेको माघ स्नानको महिमा उनलाई सुनाउन थाल्नुभयो। हे पवित्रा, जस्ता प्रकारले रातभरि चिसिएको स्थलमा प्रत्येक दिन उदाउन लागेका सूर्यको तातो मिसिएको चिसो तातोको सङ्गम समय अति आरोग्यकारी र अति पुण्यदायी हुन्छ। त्यस्तै प्रकारले सूर्यको दक्षिणायन सकिएर उत्तरायण आरम्भ हुँदा चिसोमा तातो बढ्दै बढ्दै गएको, चिसो रातोका सङ्गम महिना माघ महिना पनि अति पुण्यदायी हुन्छ। यसैले पौष शुक्ल पूर्णिमाका दिन स्वयं स्वस्थानी देवी पनि पृथ्वीमा ओर्लिएर शाली नदी अर्थात् गण्डकीको किनारमा एक महिनासम्म निवास गर्ने गर्नुहुन्छ। त्यही मौका छोपी स्वर्गका अप्सरा पनि शाली नदीमा नुहाएर स्वस्थानी देवीको पूजा गर्न त्यहाँ आउने गर्दछन् र उनीहरू त्यस महिनालाई नै स्वस्थानी महिना पनि भन्दछन्। ती देवी नारी जातिकी हुनाले त्यतिखेर मात्रै त्यहीँ गएर वा घरमै रहेर वा प्रयागको त्रिवेणीको किनारमा बसेर भए पनि श्रद्धा भक्तिका साथ नियम पालन गरेर उहाँको पूजा आजा गर्ने आफ्ना भक्तजनहरूलाई विशेष गरी नारी जातिलाई आफू वैकुण्ठ फर्किने दिन सौभाग्य दिने र सौभाग्य स्थायी रहने वर दिनुहुन्छ र वैकुण्ठ जानुहुन्छ। जसरी प्रत्येक राशिमा सूर्य सर्दा त्यो महिनाभरि पृथ्वीका प्राकृतिक वस्तुहरूमा पर्ने सूर्यको शक्ति भिन्न भिन्नै हुन्छ। जस्तै उही रुख, उही बोट, उही पोथ्रा, उही बुटा भए पनि तुला राशिमा सूर्य रहँदा कार्तिकमा ढकमक्क भएर फुल्ने फुलहरू मीन राशिमा सूर्य रहँदा चैत्र महिनामा फुल्दैनन् र चैत्रमा फुल्ने फुलहरू कार्तिकमा फुल्दैनन्। प्रत्येक महिनामा घट्ने भिन्न भिन्न घटनाहरू ती ती महिनामा मात्रै घट्दछन्। त्यसैगरी उही नदी, उही पोखरी, उही ताल, उही त्रिवेणी भए पनि मकरमा सूर्य रहँदा माघ महिनामा मात्रै नदीहरूमा र विशेष गरी त्रिवेणी नदीहरूमा सूर्यको पुण्यदायी शक्ति रहेको हुन्छ। त्यसैले माघमा नदी वा त्रिवेणीहरूमा गरेको स्नानले पापनाश र पुण्य बढाउँछ। हे पवित्र मन भएकी पवित्रा, उसै त पानी स्वभावैले पवित्र, निर्मल, स्वच्छ, सेतो अनि मैला सफा पार्ने, यानि कि पानीको रङ नभए तापनि क्लिन, अलिकति हामीले त्यस्तो देख्छौँ नि, राम्रो देख्छौँ त दाह नास्ने, शान्ति दिने हुन्छ। जुन पानी सारा प्राणीहरूलाई उद्धार गर्ने, पोषण गर्ने, जीवन दिने यानि बचाउने हुन्छ। यसै उसले सारा वेदमा पानी नै नारायण देवता हुनुहुन्छ भनिन्छ। त्यस्तो नारायण रूप पानीमा विशेष गरेर बगिरहने नदी र अझ त्रिवेणीका जलमा ती सूर्यमा रहेका भयभरका पुण्यदायी शक्तिहरू माघ महिनामा नदीका जलमा रहने भएकोले जस्तो ग्रहहरूमा सूर्य प्रधान छन्, जस्तो नक्षत्रहरूमा चन्द्रमा प्रधान छन्, त्यस्तै सम्पूर्ण शुभ कर्म गर्नका लागि महिनाहरूमा माघ महिना अति नै श्रेष्ठ रहेको छ। मकर राशिमा सूर्य भएको माघ महिनामा छिपछिपे पनि निर्मल जलमा प्रातः कालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँछ। हे पवित्र, चराचरले भरिएको तिनै लोकमा यस्तो योग दुर्लभ छ। अशक्त जन पनि यसा योगमा केवल तिनै दिन भए पनि बहँदो नदीमा नुहाओस्। अशक्त जनले पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गरोस्। माघ महिनामा तिनै दिन पनि तीर्थमा स्नान गर्नाले धनी जनहरू धेरै बाँच्ने हुन्छन्। मकर राशिमा यानि कि पुण्यका धनी जनहरू यसरी भनिएको छ। पुण्य प्राप्त गरेर आफू धनी भएका जनहरू, धनको धनी भन्दा पनि पुण्यको धनी भनेर बुझ्नुपर्छ। मकर राशिमा सूर्य रहेको पुण्य समयमा 5 वा 7 वा दुवै दिन भए पनि गरिएको माघ स्नान शुक्ल पक्षको चन्द्रमा बढ्दै गए झैँ बढ्दै जाने हुन्छ, किनकि अति पुण्य माघ मास मनुष्यहरूलाई पुण्य दिने हुन्छ। स्नान दान आदि कर्मले माघका सबै तिथिहरू असल कार्य गर्नका लागि योग्य छन्, किनकि ती कार्य गर्नेहरूलाई तिनले अक्षय स्थान दिलाउँछन्। त्यसकारण आफ्नो कल्याण चाहने व्यक्तिले माघ महिनामा बस्ती बाहिर बहेको यानि कि बगेको जलमा नुहाउने गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँछु। श्रेष्ठ मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नका लागि केही नियमहरूको पालन पनि गर्नुपर्छ। धेरै फल पाउनका लागि बुद्धिमानले कतिपय खानेकुराहरू पनि छोड्नुपर्छ। माघ महिनाभरि नै भुइँमा सुत्ने गर्नुपर्छ। तिल मिलाएको घिउको हवन गर्नुपर्छ। सनातन वासुदेव भगवानलाई तिनै काल यानि प्रातः, मध्याह्न, सायं त्रिकाल पूजा गर्ने गर्नुपर्छ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको दान पनि गर्नुपर्छ। दाउरा, काम्लो वस्त्र, जुत्ता, कुमकुम, केसर, घिउ, तेल, डसना, सिरक, गलैँचा, पर्दा र अन्नको यी यानि कि अन्न यी सब वस्तु पनि हे पवित्रा देवी यथाशक्ति आफ्नो सावकाश अनुसार माघमा दान गर्नुपर्छ। तर दान सत पात्रमा गर्नुपर्छ। जस्तो पायो त्यस्तै ठाउँमा पनि गर्नु हुँदैन, जस्तो पायो त्यस्तैलाई पनि दान गर्नु हुँदैन।
यस्तै नै गरी माघ महिनामा वेद पढेको ब्राह्मणलाई एकै रत्ती भए पनि सुन दान गर्नुपर्दछ। जस्तै जो वेद पढेका ब्राह्मण हुन्छन्, वेद शुद्ध उच्चारण गर्ने वेद पढेका उहाँहरूलाई दान गर्नुपर्दछ। जस्तै गुरुकुल पढेका, जस्तै अब तपाईँ हामी पनि त गुरुकुल पढेर आयौँ होइन। जस्तै धेरै त्यस्ता ब्राह्मणहरू हुनुहुन्छ जो गुरुकुल नै पढेर आउनुभएको छ, वेद नै पढेर आउनुभएको छ, हो त्यहाँ त्यस्तो ठाउँमा चाहिँ दान गर्नु अरे। यो दान त समुद्र झैँ कहिल्यै पनि ननासिने हुन्छ। माघ महिनामा अर्काले बालेको आगो व्रती जनले नताप्नु, वेद नपढेकोले दान नलिनु पनि फेरि यसरी बताइएको छ। यदि वेद पढिएको छैन साङ्गो पाङ्ग भने दान नलिनु, त्यसले आफैलाई पिर्छ। यो कुरा पनि बुझिराख्नु पर्दछ। वेद पढिएको छ भने पनि हामीले चाहिँ त्यसका लागि विभिन्न कुराहरू छन्, कर्महरू गरिदिनुपर्छ। वेद पढेको छ भने मात्रै दान पचाउन सकिन्छ। अरूले दिएको दान पचाउने पनि आफूमा क्षमता चाहिन्छ, शुद्ध खानपान चाहिन्छ, जस्तो पायो त्यस्तै खानपान खाएको छ। वेद नपढेको छ भने दान भर्सक नलिनु, त्यसले आफैलाई पिर्दै जान्छ। माघको अन्तमा सावकाश अनुसार ब्राह्मणहरूलाई भोजन गराउनु अनि आफ्नो कल्याण चाहने व्यक्तिले तिनलाई दक्षिणा दिनु। एकादशीको व्रतको उद्यापन गरे झैँ त्यसै गरी माघका व्रतको पनि अन्तमा उद्यापन गर्नु। त्यसैले यहाँ यसरी बताइयो, हामीले अन्तिममा उद्यापन केही विधिहरू, होम हवनका कर्महरू त्यसैले गराउँदैछौँ। यहाँ यसरी विधि पनि बताइएको छ। हे पवित्र हृदय भएकी पवित्र अक्षय स्वर्गवास चाहने श्रद्धालु व्यक्तिले अनन्त पुण्य बढाउनका लागि तथा श्री विष्णु भगवानलाई प्रसन्न पार्नका लागि अथवा पार्नका निमित्त अघि कहिएका कुराहरू अवश्य गर्नुपर्दछ र मात्र पूर्ण फल मिल्दछ। हे गोविन्द, हे अच्युत, हे माधव, मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो स्नानले हे भगवान कहे अनुसारको फल प्रदान गर्नुहोस्। यस्तो मन्त्र उच्चारण गरेर चुपचाप नुहाउने गर्नु अनि एकाग्र चित्तले बारम्बार वासुदेव हरि कृष्ण माधवलाई स्मरण गर्नु। अनि नजिक पूर्णो जलाशय नभए जलपूर्ण गाग्रोलाई राति बाहिर खुल्ला वायुमा राख्नु अनि वायुमा बाहिर खुल्लामा राखेर घरैमा नुहाए पनि हुन्छ। त्यो त्यस्तो घरको स्नान पनि तीर्थकै स्नान बराबर समस्त इच्छाहरूलाई पुरा गर्नेवाला हुन्छ। माघमा नियमपूर्वक व्रत गर्नेले भोजनमा चाहिने सबै वस्तु सहितको सीता पनि दान गर्नुपर्छ। त्यस्तो स्नानको प्रभावले त्यो मनुष्य नर्कमा जाँदैन। मनुष्यहरूले तातो पानीले जुन स्नान सदा घरैमा गरिन्छ, मकरमा सूर्य रहँदा गरिएको त्यो स्नान सदाको भन्दा 6 गुणा बढी फल दिने हुन्छ। अनि हे पवित्र, बस्ती बाहिर वापी पनेरा आदिमा गरिएको माघ स्नान चाहिँ घरैमा 12 वर्ष गरिएको नित्य स्नान बराबरको हुन्छ। पोखरीमा 2 गुणा र सामान्य खोलामा नुहाएको स्नान फल 4 गुणा बढी हुन्छ। स्वयं बनेका तलाउहरूमा गरिएको माघ स्नान सदाको स्नानभन्दा 100 गुणा, त्यस्तै अरू महानदीहरूको सङ्गममा गरिएको माघ स्नान चाहिँ सदाको भन्दा 400 गुणा बढी फल दिने हुन्छ। हे पवित्र, मकरमा सूर्य रहँदा गङ्गामा गरिएको माघ स्नानले मात्रै पनि मनुष्यले माथि कहेका ती सबै फलको 1000 गुणा फल प्राप्त गर्दछ। माघ महिनामा जो जन गङ्गामा डुबुल्की मारेर नुहाउँछन् ती जनले 4000 युगसम्म स्वर्गबाट फर्कँदैनन्, फर्कनु पर्दैन। जो मनुष्य माघमा गङ्गामा नुहाउँछ उसले प्रतिदिन 1000 तोला सुन दान गर्ने गरेको बराबरको फल पाउँछ। माघ महिनामा गङ्गा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यस्तो त्यो फलभन्दा प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा गरिएको माघ स्नानले गङ्गाका स्नानको 100 गुणाको 1000 गुणा बेसी फल मिल्छ भनी ऋषिहरूले भन्नुभएको छ। हे पवित्र, जनताको कल्याण गर्नमा लागि परेका ब्रह्माजीले नै पृथ्वीवासी जनताहरूले गरेका थुप्राका थुप्रा पाप समूहलाई भस्मीभूत पार्नका लागि प्रयागराज तीर्थ बनाउनु भएको हो। अब त्यस स्नानको बारेमा राम्रोसित यसको वर्णन सुन। निश्चय नै प्रयागको सेतो कालो मिसिएको जल भएको सङ्गम कन उहिले ब्रह्माजीले पाप रूप पापी पशु मनुष्यहरूको पाप नास्नका लागि नै बनाउनु भएको थियो। 100 करोडौं पाप गरेको पापी व्यक्तिले पनि मकरमा सूर्य रहेको माघ महिनामा त्यो गङ्गा यमुनाको सेतो कालो मिश्रित जल भएको प्रयाग राजको सङ्गममा नुहायो भने फेरि उसले गर्भवास गर्नु पर्दैन। जुन मनुष्यले पाँचै प्रकारको महापाप गरेको छ त्यस्तो पञ्चमहापातकीले पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्यो भने त्यो त्यस्तो जन पनि परम पदमा प्राप्त हुन्छ।
जहाँ सेतो कालो जल प्रवाह मिलेको छ, जसका मणिबाट सरस्वती नदी पनि मिसिएकी छन्, त्यस्तो पवित्र त्यो त्रिवेणी सङ्गमकन स्वयं सृष्टिकर्ता ब्रह्माजीले नै बनाएको हो। त्यस त्रिवेणीमा नुहाएर निष्पाप भएका जनहरू तिनको त्यो प्रवाह रूप बाटोबाट सरासर विष्णुलोक जाउन् भन्ने निर्माण गरिएको हो। हे पवित्र, विष्णुको माया पार पाइ नसक्नुको छ, देवताहरूले पनि सहजै जित्न नसकिनेछ। यस्ती बली ती वैष्णवी माया पनि माघमा प्रयागमा आइन् भने खाक भएर डर्दछिन्। माघ महिनामा प्रयागको त्रिवेणीमा डुबुल्की लाएर नुहायो भने ती नुहाउने व्यक्तिले नै पछि तेजोमय लोकहरूमा अनेकानेक सुखहरू भोगेर अन्तमा भगवानमा लीन हुन्छन्। जो जन मकरमा सूर्य रहेको माघ महिनामा गंगा यमुनाको सङ्गममा स्पर्श मात्र पनि गर्छ भने त्यसको त्यस पुण्यको बखान गर्न त चित्रगुप्तले पनि पुराका पुरा सक्दैनन्। जो मनुष्य मकर राशिमा सूर्य रहेको माघ महिनामा गंगा यमुना सरस्वतीको सङ्गममा राम्रोसित नुहाउँछ, त्यसको त्यो पुण्यको महिमा बताउन स्वयं ब्रह्माजी पनि समर्थ हुनुहुन्न। 100 वर्षभन्दा पनि बेसी वर्ष निराहार बसेको जो फल छ त्यो फल माघ महिनामा गंगा यमुना सरस्वतीको सङ्गम प्रयागमा 3 दिन मात्रै माघमा नुहाउनाले प्राप्त हुन्छ। अनि सूर्य ग्रहणमा कुरुक्षेत्रमा 1000 भरि सुन दान गर्नाले जो पुण्य प्राप्त हुन्छ त्यो फल माघमा प्रयागको त्रिवेणीमा दिनहुँ माघभरि नुहाउनाले नै प्राप्त हुन्छ। हे पवित्र, पवित्र अन्तस्करणवाली साध भई 1000 राजसूय यज्ञ गर्दा जो अविनाशी फल प्राप्त हुन्छ त्यस्तै फल माघभरि गंगा यमुना सरस्वतीको सङ्गम प्रयागमा दिनहुँ त्रिवेणी स्नान गर्नेहरूलाई निश्चय नै प्राप्त हुन्छ। अनि पृथ्वीमा जति तीर्थहरू छन् तथा त्यस्तै जो 7 पुरीहरू छन् ती पनि मकरमा सूर्य रहेको माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्न मनुष्य रूपधारी आउँछन्, यानि कि यसरी धारण गरेर आउँछन्। पापीहरूले नुहाउँदा नुहाउँदा ती पापीहरूको संसर्गको दोषले सबै तीर्थहरू मैला भएका हुन्छन्। ती तीर्थहरू पनि स्वरूपधारी भएर प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले फेरि स्वच्छ निर्मल वर्णका हुन्छन्, अर्थात् शुद्धिन्छन्। हे पवित्र पवित्र, सृष्टिको सुरुदेखि प्रत्येक जन्ममा मनुष्यहरूले जो पाप बटुलेका छन् अर्थात् सञ्चित गरेर राखेका छन् त्यस्ता ती क्रूर हेराई हेर्ने, रुखो बोलाइ बोल्ने, दयाहीन व्यवहार गर्ने द्रव्य पिशाच जनका पनि पूर्वजन्मका ती सबै पाप प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले भस्मीभूत हुन्छ। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र नुहाउने मनुष्यको पनि उसले बाणी, मन, शरीरले जीवनभर गरेको पाप निश्चय नै बिलाउँछ। जो मनुष्यले प्रयागमा त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र पनि नुहाउँछ त्यो मनुष्यले सर्पले आफ्नो पुरानो छाला यानि काँचुली त्यागे झैँ ऊ पनि आफ्ना सबै पाप त्यागेर स्वर्ग जान्छ। जहाँसुकै पनि बहेकी गंगाजी कुरुक्षेत्रको समान मानिएकी छन्, अर्थात् गंगामा जहाँ नुहाए पनि कुरुक्षेत्रमा नुहाएको फल समान फल मिल्छ। जुन ठाउँमा गंगाजी विन्ध्य पर्वतमा ठोकिएकी छन् त्यहाँ नुहाउनाले अन्त गंगाजीमा नुहाएको भन्दा 10 गुणा पुण्यदायी हुन्छन्। काशीमा उत्तर वाहिनी गंगाजी विन्ध्य सङ्गमकी भन्दा 100 गुणा पुण्यदायी छन्। काशीकी उत्तर वाहिनी गंगा भन्दा गंगा यमुना सरस्वतीको सङ्गमकी गंगा 100 गुणा अधिक फल दिनेवाली छन्। पश्चिम वाहिनी ती गंगा त अन्तकाको भन्दा 1000 गुणा बेसी फल दिन्छन्। जुन पश्चिम वाहिनी भएको ठाउँको गंगाको दर्शन मात्रले पनि ब्रह्महत्या जस्तो पाप पनि नाश हुन्छ। जो गंगाजी यमुनामा मिल्दा पश्चिम वाहिनी भएर मिल्दछिन् त्यो दुर्लभ स्थानको जलमा माघ महिनामा यदि स्नान गर्न पाइयो भने त्यस नुहाउनेका करोडौं करोडौं पाप पनि भताभत मर्दछन् र त्यसै पानीमा बिलाउँछन्। हे पवित्र, त्यो गंगा यमुना सरस्वतीको सङ्गम अर्थात् दोभान नै पृथ्वीमा त्रिवेणी नामले प्रसिद्ध छ, जसको जललाई अमृत भनिन्छ, दुर्गति नाशक भनिन्छ, स्वर्गतिदायक भनिन्छ, यानि कि स्वर्गतिदायक भनिन्छ। त्यस त्रिवेणीमा माघ महिनामा एक दिन मात्रै पनि रहन पाउनु देवताहरूलाई पनि दुर्लभ छ। ब्रह्मा, विष्णु, श्री महादेव, रुद्र, आदित्य, मरुदगण, गन्धर्व, लोकपाल, यक्ष, किन्नर, नाग र अणिमा आदि अष्टसिद्धि साधेका सिद्धहरू, त्यस्तै जो अरू तत्त्व व्याख्याताहरू अनि ब्रह्माणी, पार्वती अनि लक्ष्मी, शची, मेना, अदिति, दिति आदि सबै पत्नीहरू, यस्तै प्रकारले तथा नागपत्नीहरू अनि घृताची, मेनका, रम्भा, उर्वशी, तिलोत्तमा आदि अप्सराका समूहहरू, त्यस्तै समस्त पितृका गणहरू पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्नका लागि त्यहाँ आउँछन्। तिनीहरू सत्ययुगमा प्रत्यक्ष रूपले आउँथे भने अरू युगमा गुप्त रूपले आउँछन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्रै पनि नुहायो भने जो फल छ अथवा 3 दिन मात्रै पनि नुहाएको जो फल छ त्यो त्यस्तो फल त पृथ्वी तलमा 1000 अश्वमेध यज्ञ गर्नेले पनि प्राप्त गर्न सक्दै सक्दैन भन्ने यति वृत्तान्त सुनाई, हे पवित्रा, अहिले काञ्चन मालिनी नामकी परीले प्रयागमा प्रत्येक माघ भरिभरि नियमपूर्वक नुहाएका उसका पुण्य फलहरूमध्ये केवल 3 माघको मात्र त्यस त्रिवेणीको आफ्नो मकर स्नानको फल कुनै राक्षसलाई दिएकी थिए त त्यसै पुण्य फलको प्रतापले त्यो त्यस्तो उग्र पापी पनि राक्षसत्वबाट मुक्त भएको थियो र देवताको जस्तै दिव्य देहको भएर विमानमा चढी स्वर्ग गएको थियो भन्ने काञ्चन मालिनीको लामो कथा पनि सुनाउनु भयो। तसर्थ हे पवित्र, अब तिमी पनि पूर्वजन्मका बाँकी समस्त पाप पखाल्नका लागि अब आउने पौष शुक्ल दशमीका दिन प्रयागको त्रिवेणीको तटमा गई माघको मसान्तसम्म कल्पवास बस्ने गरी त्यही बसी पौष शुक्ल एकादशीदेखि पौर्णिमासम्म अथवा पूर्णिमासम्म दिनहुँ त्रिवेणीमा 3-3 डुबुल्की मारी शरीर शुद्ध्याई त्यसपछि त्रिकाल नुहाई भैँमै काम्लोमा सुती ब्रह्मचर्यमा रही सधैँ दिनको तेस्रो प्रहरमा एक छाक मात्र हविष्य खाई पूर्णिमाका दिन हात गोडाका नङ्ग काटी त्यसै दिनदेखि त्रिकाल स्नान गर्ने गरी मध्याह्न स्नानको बाद त्रिवेणीको तीरमै बालुवाको 2 ढिस्को उठाई त्यसैमा चन्दन अक्षता धूप दीप नैवेद्यले शिव पार्वतीको पूजा दिनहुँ गर्ने गरी माघ शुक्ल पूर्णिमासम्म स्वस्थानीको व्रत बसेर त्यसै पूर्णिमाका दिन स्वस्थानीको उद्यापन पूजा अर्थात् व्रत समाप्तिमा गरिने पूजा गरी मकरमा सूर्य सरेर रहेको माघभरि नै तीसै दिनसम्म दम्पतिले नै त्रिकाल 3-3 डुबुल्की त्रिवेणीको जलमा नुहाई विशेष गरेर मकर राशिमा एकसाथ सूर्य चन्द्रमा पृथ्वी रहेर कुम्भ योग परेको माघे औँसीमा दुवैले सके 108 108 डुबुल्की मारेर त्रिवेणीमा नुहाई सावगास भए गरिब गुरुबाहरूलाई खुवाई या अन्न बटाई यसरी नै 2 माघ बिताई तेस्रो माघमा माघ शुक्ल एकादशीदेखि पूर्णिमासम्म कल्याणकारी पञ्चरात्र व्रत गर त। जुन व्रत गर्नाले यस लोकमा सम्पत्ति सुख शान्ति र परलोकमा मुक्ति समेत मिल्दछ त्यो पञ्चरात्र व्रत श्रद्धापूर्वक गर्दा बिहानै त्रिवेणीमा नुहाएर जो 5 दिन पुरै पानी मात्र पिएर निराहार रहन्छ त्यो व्रती मृत्यु पछाडि अथवा मरेपछि वैष्णव लोकमा वास पाउँछ। जो जनले ती 5 दिनमा एक छाक मात्र फल फूल खाएर रहन्छ त्यो जन पहिलेका सबै पापबाट छुटेर स्वर्गलोकमा गई रमाउँछ। जो जनले ती 5 दिनसम्म ब्राह्मण भोजन गराउँछ त्यस जनले विधिपूर्वक देवता सहितका सारा दानव र मानवलाई भोजन गराए बराबरको पुण्य पाउँछ। यी 5 दिनसम्म स्वच्छ शुद्ध पानी भरिएको जलपूर्ण घडा जो जनले ब्राह्मणलाई दान गर्छ त्यस जनले नै मानव चर अचर सहितको सकल ब्रह्माण्ड नै दान गर्यो भन्ने ठाने हुन्छ। जो जनले ती 5 दिनसम्म प्रातः स्नान गरेपछि प्रशस्त तिल भरिएको पात्र दान गर्छ त्यो जनले यस लोकमा ठुला ठुला धेरै सुख भोगेर अन्तमा परलोकमा सूर्यलोकमा गएर आनन्दसित रहन्छ। ती 5 दिनसम्म जो जनले अटल ब्रह्मचर्यपूर्वक रहन्छ त्यो जनले मृत्यु पछाडि स्वर्गमा गएर स्वर्गका अप्सराहरूका साथ हर्षपूर्वक रहन पाउँछ। हे साध्वी, हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथ यस्ता प्रकारको विधिपूर्वकको यो व्रत र स्वस्थानी देवीको पूजा गर। तब तिमी यस लोकमा धनधान्यले युक्त भएर अनेक सुख भोग भोगी हे सुव्रते पतिव्रते मृत्यु पछाडि स्वर्ग जानेछौ। यति भन्दै खाइवरी सकी उठी बाहिर आई सुमेधाले करुवाले धारो लाएको पानीले हात मुख धोई चुठचाठ गरी टक्र्याइएको स्वच्छ तौलियाले हात मुख पुछी बस्न ठिक पारिएको आसनमा बसी एकछिन गफगाफले मन बहलाई अनि उठी अल्खा पहिरी झोली बिरी कमण्डलु हातमा झुन्ड्याई खराउ लगाई। तब पवित्राले पादस्पर्श गरिएका तथा सुमेधाले परसम्म पुर्याई चरणमा ढोगिएका ऋषि कौण्डिन्यले जाउँ है त अथवा जाउँ है त भन्दै आफ्नो बाटो लागे। हे अगस्त्य मुनि, तब त्यसरी कौण्डिन्यले भनिएकी उनले ती कौण्डिन्यले जसरी जसरी बताउनु भएको थियो त्यसै त्यसै गरी पौष शुक्ल दशमीदेखि मकरमा सूर्य रहेसम्म प्रयागको त्रिवेणीको तटमा दम्पति साथै भई कल्पवास बसी आफ्ना पतिका साथमा श्रद्धा भक्तिपूर्वक त्यो व्रत पुरा गरिन्। त्यो साल असौजमा मलमास परेकोले फागुन लागेपछि परेको माघ शुक्ल एकादशीदेखि थालेको पूर्ण उपवास पूर्वकको त्यो पञ्चरात्रि व्रत पुरा भएपछि माघ शुक्ल पूर्णिमाका दिन आफ्ना पतिका साथै रहेकी उनले उहाँ स्वस्थानी देवीको उद्यापन पूजा गरिरहेकै ठाउँमा राजभवनबाट आफूतिर आइरहेको राजाको छोरो युवराजलाई देख्ती भइन्। अनि उहाँ आएको उसै युवराजले पवित्रा दम्पतिलाई भव्य भव्य वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिए र नयाँ घर दिएर स्वस्थानी देवीको व्रत पूजा र त्रिवेणीमा गरेको पञ्चरात्र व्रत पूर्वकको 3 वर्षे मकर स्नानको संयुक्त पुण्यले प्रेरणा गरिएको त्यसै युवराजले आफ्नै इच्छाले विधिपूर्वक ती दम्पतिलाई लगेर त्यस घरमा बसायो र ती ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँको नजिकै 1000 वड्की बिघा जमिन कुशे दान दिएर उनको त्यो 3 वर्षे तपस्याले प्रसन्न भएका राजपुत्रले ती दम्पतिको स्तुति गरेर आफ्नो घर गए। त्यसपछि सुमेधाकी पत्नी यानि कि सुमेधाकी आफ्नी पत्नी पवित्राले गरेका पञ्चरात्रे व्रतपूर्वकको स्वस्थानी देवीको व्रत पूजाका प्रभावले र ती दुवै दम्पतिले मिलेर गरेका त्रिवेणीका ती 30 दिने माघ स्नानका प्रभावले ती सुमेधा दम्पति पहिलेका सारा पापबाट छुटेका र सारा सुखका औला दौला साधनले युक्त भएका छँदा यस लोकमा पति पत्नीका साथमा मिल्ने अनेक सुख भोग भोगेर अन्तमा विष्णुको पुर वैकुण्ठमा ती पति पत्नी दुवै जाँदा भए। त्यस्ता प्रकारले जो जो मनुष्यहरू पञ्चरात्र व्रतपूर्वक श्री स्वस्थानी देवीको अत्यन्त उत्तम व्रत पूजाका साथ महिनैभरि प्रतिवर्ष त्रिवेणीमा मकर स्नान गर्दछन्, तिनको पुण्य र त्यो पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पनि पार लाग्दैन। अर्थात् त्यस पुण्यको बखान गर्न त म पनि सक्दिन। पुष्कर आदि गरिएका तीर्थहरू, त्यस्तै गङ्गा आदि गरिएका पुण्य नदीहरू अनि दुहुनी गाई दान जस्ता मुख्य मुख्य दानहरू त्यसले सबै गरी भन्ने ठाने हुन्छ। जसले पञ्चरात्र व्रतको विधिपूर्वक स्वस्थानीको व्रत पूजा गरी अथवा पञ्चरात्र व्रतको विधिपूर्वक स्वस्थानीको व्रत पूजा गरी जसले पञ्चरात्रको व्रत विधिपूर्वक गरी उसले व्रत खण्डमा बताइएका सारा व्रत गरी सिद्ध्याई भन्ने ठाने हुन्छ। जस्तो दुई खुट्टेहरूमा ब्राह्मण श्रेष्ठ हुन्छ, जस्तो चार खुट्टेहरूमा गाई श्रेष्ठ हुन्छ, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ छन्, त्यस्तै गरी महिनाहरूमा चान्द्र र सौर दुवै माघ महिना श्रेष्ठ छन्। माघ कृष्ण परेवादेखि माघ शुक्ल पूर्णिमासम्मका तिथिहरूलाई चान्द्र माघ महिना भनिन्छ र मकर राशिमा सूर्य सरेको दिन माघे संक्रान्तिदेखि 30 दिनसम्मको समयलाई सौर माघ महिना भनिन्छ। जुन नर नारीले जन्म पाएर जीवनमा एकपल्ट पनि प्रयागको त्रिवेणीमा गएर विशेष गरी कुम्भ योग परेको माघे औँसीका दिन एकपल्ट पनि मकर स्नान गरेको छैन भने त्यस्ता ती जन निश्चय नै जन्मघाती हुन्। त्यस्ता नर नारी र प्रतिवर्ष स्वस्थानीको व्रत पूजा नगर्ने नर नारीहरू मृत्यु पछाडि 84 लाख कष्टकारक योनिहरूमा जन्मदै मर्दै गर्दै जन्मनु पर्ने फेरोमा भड्किरहन्छन्। अथवा व्रत नै बस्न नसके तापनि आफूले चोखो नितो बसेर व्रत कथा चाहिँ सुन्नै पर्दछ। प्रत्येक वर्ष यसरी भनिएको छ। यो सबैले यी कर्महरू गर्नुपर्छ। त्यसकारण हे अगस्त्य मुनि, लाखौं वर्षसम्म अनेक कष्ट सहेर बल्ल बल्ल पाएको यस मनुष्य जन्ममा त्यो 84 लाखको फेरोबाट छुट्नका लागि नरनारीहरूले पञ्चरात्रे व्रतसहित श्री स्वस्थानीको व्रत पूजा र नर नारी दुवैले प्रयागको त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्यै गर्ने गर्नुपर्दछ। जो कोही पनि मनुष्यहरू यस संसारमा जन्मिएर त्रिवेणीहरूमा नुहाई धुवाई शुद्ध पवित्र भएर सर्वशुद्ध विधिले अर्थात् असल विधिपूर्वक पवित्रा र सुमेधाले जस्तै गरी स्वस्थानीको व्रत पूजा र त्रिवेणीमा मकर स्नान गर्ने गर्दछन् भने त्यस्ता मनुष्यहरू यस लोकमा सुख सम्पत्ति भोगेर मृत्यु पछाडि अथवा मरेपछि स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोगी त्यसपछि तिनै भुवनले स्तुति गरिने भगवान विष्णुको धाम वैकुण्ठमा जान्छन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पवित्रा पुण्य फल प्राप्तिर्नाम एकत्रिंशोऽध्यायः। अब यसरी हामीले श्री स्वस्थानी व्रतकथाको समापन गरेका छौँ। हजुरहरूले अन्तिममा हुने होम हवन आदिमा पनि सहभागी बन्न सक्नुहुनेछ। अब पुष्पाञ्जली श्रवण गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै।